कस्तो विडम्बना पनि भएछ भने डाक्टर साहब, म्यादी प्रहरीमा कतिपय जिल्लाहरूमा म्यादी प्रहरी भर्ना हुने युवाहरू पनि भेटिएनछन्, बुढापाकाहरू पनि म्यादीमा चाहिँ म्यादी प्रहरीमा भिर्नु पर्ने अवस्था आएछ। र नेपाल पुलिसले त नेपाल आर्मीसँग पेस्तुलदेखि लिएर खर खजानाहरू सरसापट मागेर पनि चलाउनु पर्ने अवस्था आएछ। यो अवस्थामा निर्वाचन हुँदैछ, यसले देशलाई कतातिर लान खोजे जस्तो छ, कसरी हेर्नुहुन्छ?
देशको दुर्दशा हेर्नुहोस् त, युवाहरू छैनन् पुलिसमा म्यादी भर्ना हुनुको लागि पनि छैन।
म्यादी भर्ना हुनका लागि पनि
त्यसमा बुझ्नु पर्यो नि, सरकारले बुझ्नु पर्यो कि अहिले यो सरकार मात्रै त हुँदै होइन, त अहिलेसम्म यो 62 यताको सरकारहरूले कतिसम्म कुकर्म गरेका रहेछन् नेपालमा, कति अन्याय गरेका छन्। जब युवाहरू हामीले सुनेका थियौँ मलामी जाने मान्छे छैन, खेत जोत्ने मान्छे छैन, अब यो जाबो म्यादी पुलिसको लागि पनि मान्छे युवाहरू छैन भन्दाखेरि त यो त माने मुलुक कहाँ पुगेछ हामीहरूको, होइन? र दोस्रो कुरा, यिनीहरूले म्यादी पुलिस उनीहरूले भर्ना गर्न खोजे, छैन पुलिस।
छैन।
ओके, अब पुलिसलाई गृह मन्त्रालयहरूले पुलिसलाई के गरेछ माने अहिलेसम्म पुलिस गृह मन्त्रालय पैसा प्रचुर थियो, अहिले कहाँको पैसामा थाहा छैन, तर पुलिसलाई त हात हतियार चाहिने सामान त दिनुपर्छ। यसै पनि पुलिसको मनोबल गिरे अवस्था छ, एकदम गिरेको छ।
छ।
यो जेनजीको आन्दोलनपछि झनै खत्तमै भएको छ, किनभनेदेखि पुलिसहरू मारिए है। त्यो होल थिङ यस्तो अवस्थामा चाहिँ पुलिसलाई कति बलियो बनाउनु पर्यो। आखिर डे टु डे हाम्रो मुलुकको चाहिने पुलिस नै हो, एपिएफ सपोर्टमा, आर्मी त कता कता पछाडि। त्यो पुलिसलाई यिनीहरूले अहिलेसम्म किन सरकारले गरेन? किन के गर्छ सरकारले? खालि हाम्रो आफ्नो आफ्नो पार्टी सलाम साहब भनेर ठोकाए मात्रै गरे हो त? उही भापु भापु गाडीको लागि चलाए हो त? उही चाहिँ शान्ति सुरक्षा दिने चाहिँ हाम्रो एक्स प्राइम मिनिस्टरहरू हो त या एक्स प्रेसिडेन्टहरूलाई? अब आज राष्ट्रपति विदेशमा छन्, आर्मी चाहिँ उनीहरूले चाहिँ निकाल्छन्। यो गजब कुरा होइन। त्यतिसम्म शान्ति सुरक्षाको समस्या नेपाललाई परेको छ भनेदेखि राष्ट्रपति हिको ही हुनु पर्थ्यो, किन भोलि के हुन्छ भन्न सक्दैन। सेना निकाले मतलब त सिरियस अवस्थामा छ, भोलि नै कहीँ विद्रोह हुनसक्छ, भोलि नै के उत्पात मचिन्छ, राष्ट्रपति हुनुपर्छ पनि यहाँ छैनन्। यस्तो पनि कहीँ हुन्छ? यो त लापरवाही हो, यो गैर जिम्मेवारीपन हो। यो चाहिँ यसै पनि यो राष्ट्रपतिले गैर जिम्मेवारीपन त देखाइसके, यो जेनजीको आन्दोलन त राति नै देखाइसके। अहिले गएर कि चाहिँ फर्केर आउन् अनि त्यहाँबाट चाहिँ निकाल्ने कि ननिकाल्ने परामर्श गरौँ, आफू भाग्ने आफू जाने बाहिर, यहाँ चाहिँ आर्मी निकाल्ने, यो भएन, बिल्कुलै ठिक भएन, यो रवैया ठिक भएन के माने गम्भीरता म देख्दिनँ। गम्भीरता यो अर्थमा कि चाहिँ नि के गर्न पर्ने हो मुलुकलाई शान्तिसँग गराउनुको लागि, उपस्थिति को हुनुपर्छ, हामीले म छु है यहाँ भन्ने ढक्क हामीले बनाउनु पर्थ्यो, के पनि भएर। सो राष्ट्रपतिले गैर जिम्मेवारी पनि देखाएका छन्, सेना निकाल्ने आफू जाने बाहिर जाने, त्यो ठिक भएन।
डाक्टर साहब, फागुन 21 गतिको निर्वाचन आउन अब ठ्याक्कै 30 दिन बाँकी छ। फागुन 21 मा निर्वाचन हुन्छ। कतिपय अवस्थामा सबै आम नागरिकहरू निर्वाचन हुने हो कि नहुने हो भनेर दोधारमा परिरहेको अवस्थामा नेपाली सेना नै सडकमा निकालेर निर्वाचन हुन्छ भनेर सरकारले सन्देश दिन खोजेको हो कि अथवा कोही पनि डराउनु पर्दैन अथवा जसले आन्दोलन गर्छौँ भनेर घोषणा गरेका छन् तिनीहरूलाई चेतावनी दिनका निम्ति हो, तपाईँले कसरी हेर्नु भएको छ?
मैले हेरेको के छ, जनताले चाहिँ नि तिमीहरू लुकेर बस, किनभने त्यो ब्यालेटमा गयो भनेदेखि यहाँ उत्पात हुन्छ, हामीले अहिलेदेखि नै सेना निकालेछ भनेर तर्साएको पो देख्छु म त।
अनि सरकारले त चुनाव पनि गराउँछु, चुनावमा त्यस्तो केही पनि हुँदैन भनेर आश्वासन दिइरहेछ नि त।
राइट, त्यो आश्वासन दिनु, पुलिसलाई देखाउनु, त्यहाँ एपिएफ देखाउनु, सेना निकाल्नु हुँदैन थियो। सेना निकाल्ने अस्ति जेनजीको आन्दोलनमा के भयो, आखिरमा त्यस्तो विद्रोह भएपछि न सेना निस्क्यो। सो सेना कहिले निकाल्दो रहेछ त? सेना निकाले मतलब त लट्ठी चलाउने होइन, टियर ग्यास हान्ने होइन, सेना कुकुरले पनि होइन, सेना भनेको त गोली ठोक्ने हो। सोझै सेनाको काम भनेको गोली ठोक्ने हो, कि मर के मार। पनि अहिले सेना निकाल्नुहुन्थ्यो, के देखाएको यिनीहरूले? अब त्यो सेनाको चाहिँ नि भने भइगयो, सेना निकाले अरे, अब त्यो सेनाले अर्डर कसले दिने? आखिर चुनाव त गृह मन्त्रालयको काम हो, प्रधानमन्त्रीको कार्यालयको काम हो, इलेक्सन कमिसनको काम हो। अब के सेनाले इलेक्सन कमिसनले चाहिँ नि ल गोली चलाऊ भन्ने हो त? त्यो कसले गर्छ?
होइन।
अनि आर्मीलाई यहाँ किन मुसेको त तुरुन्तै? आर्मीलाई मुस्नु पर्थ्यो जब चाहिँ नि साँच्चीकै समस्या ठुलो पऱ्यो भनेदेखि जेनजीको आन्दोलन जस्तै त्यो भए हुन्थ्यो। त यहाँ त त्यो भएन। सो चाहिँ एकदम गलत मेसेज यिनीहरूले दिएका छन्, भेरी एकदमै गलत। यिनीहरूले हामीलाई आश्वासन विश्वस्त पार्न खोज्या होला कि हामी दल बल शान्ति सुरक्षा दिन्छौँ भनेर।
पुलिसमा म्यादी भर्ना गर्न सक्दैनन्, पुलिसलाई हात हतियार छैन, चाहिँदो, यहाँ चाहिँ सेना निकाल्छन्। कमजोरी देखाए कि हामी चाहिँ पुलिस कमजोर छ, एपिएफ पनि कमजोर छ, सेना नै निकालिरहेको छ भनेर कमजोरी पनि देखाएको छ यहाँ। त यसले अझ पुलिसको मनोबल गिर्छ, अझ एपिएफको मनोबल गिर्छ, किनभने हामी सक्दा रहन्छौँ, सरकारले आर्मीले निकाल्यो भन्दाखेरि मनोबल गिर्दैन, गिरिहाल्ने। सो सबैतिर गडबडी भयो, जनताले पनि विश्वस्त होइन, तर्साएको छ। आर्मी निकाल्नु नपर्ने कुरा आर्मीलाई सित्तैमा सिभिलियन काममा आर्मी निकालिदियो, सिभिलियन कुरामा आर्मी निकाल्नु हुँदैन थियो। एपिएफ र पुलिसलाई झन् मनोबल गिराइदियो।
ओके डाक्टर साहब, यति बेला दुर्गा प्रसाईदेखि लिएर नेपाल कम्युनिस्ट पार्टी भनाउँदा केही पुराना राजनीतिक दलहरू छन्, उनीहरूले दोस्रो चरणको आन्दोलनहरूको पनि घोषणा गरिसकेका छन्। दुर्गा प्रसाईले फागुन 1 गतेबाट त देशैभरि ठप्प पार्छौँ भनिरहेका छन् भने अन्य व्यक्तिहरूले पनि देशमा आन्दोलन गर्छौँ भनिरहेका छन्। यता सेना परिचालित हुनु, उता उनीहरूले आन्दोलन गर्नु, कता कता मुठभेडतिर अगाडि बढेको हाम्रो देश चाहिँ
त्यही देखिन्छ त, त्यही देखिन्छ। तर जसले अहिले आन्दोलन गर्छु भन्छन्, चुनाव बिथोल्छु भन्छन्, तिनले गलत गरिरहेका छन्। त्यो अहिले गरेन हुनेको, त्यो त हाम्रो देशको अगेन्स्टमा हो, देशको हितमा होइन। किनभने डेमोक्रेसी हो, चुनाव हुनैपर्छ, उपाय नै छैन। अब चुनाव कसरी भयो, किन भयो, के कारणले अहिले गर्नु पर्यो, त्यो भिन्दै कुरा छ, त्यो त भिन्दै, टोटली भिन्दै कुरा हो। तर चुनावमा गइसकेपछि सबै पार्टीहरूले मिलेर अगाडि बढिसकेपछि र सबैको सहमति अब जनताले पनि एक्सेप्ट गरिसक्यो भनेदेखि त्यो अवस्थामा हामी बिथोल्छु भन्नु त मेरो विचारमा यो देशको चाहिँ यो देशद्रोह जस्तै हुन्छ, डेमोक्रेसी खतरामा हुन्छ। डेमोक्रेसी खतरामा, किन डेमोक्रेसी भनेको बेस्ड अन इलेक्सन, इलेक्सन बिथल्नु मतलब डेमोक्रेसी खतरामा पऱ्यो। सो त्यो त उनीहरूले गर्ने उनी काम गरिरहेको छन्। म भन्छु उनीहरूलाई नगर्नुहोस्, यस्तो काम गर्नु हुँदैन। तपाईँहरूले साँच्चै गर्न थाल्नुभयो भनेदेखि तपाईँहरूले भिडन्त निम्ताउनुहुन्छ, मुठभेड निम्ताउनुहुन्छ, त्यो देशलाई झन् खाडलमा चाहिँ हामी देखिहाल्नु। म्यादी पुलिस भर्ना गर्न सकेका छैन भनेदेखि देश कुन अवस्थामा छ, तपाईँले के गर्न खोज्नु भएको? अहिले आएर आन्दोलन गर्छु भनेर के गर्न खोजेको? यो त कस्तो भने कुकुरहरूले चाहिँ के त्यो च्यातिएको कपडा छ, उसले यहाँ उता तान्छ, यहाँ यता तान्छ, आखिरमा कपडा च्यातिन्छ। मुलुक त्यस्तै अवस्थामा छ। मुलुक अहिले च्यातिएको कपडा जस्तो छ, त्यहाँ अब यी कुकुरहरू चाहिँ नि त्यसलाई यताउता तान्न खोजिरहेको छ, त्यो गर्न हुँदैन, एकदम गलत गरिरहेको छ, बिल्कुलै यो यस्तो काम त गर्नै हुँदैन।
जस्तै केपी शर्मा ओलीले अस्ति एक दुई दिन अगाडि मात्रै के भन्नुभयो भने यो सरकारले निर्वाचन गराउन सक्दैन, फागुन 21 गतिको निर्वाचन पनि हुँदैन र यो सरकारले निष्पक्षता रूपमा निर्वाचन गर्दैन भनेर केपी शर्मा ओलीले भन्नुभयो। आजबाट सेना निस्किँदैछ। दुर्गा प्रसाईले पनि त्यो आन्दोलनलाई के अरे फागुन 1 गतेबाट आन्दोलन गर्छु भनिरहेका छन्। कता कता केपी शर्मा ओली र दुर्गा प्रसाई मिलेर यो चुनाव भाड्न खोजेको कारणले गर्दा सेना निकालेको हुन सक्छ कि सक्दैन?
यसै ओली र दुर्गा प्रसाद मिल्या भन्ने कुरा चाहिँ त्यो काल्पनिक कुरा हो, हुन पनि सक्छ नहुन पनि सक्छ। तर ओलीले अहिले आएर यो बोले नि, एउटा कुरो के बोल्यो भने निष्पक्षतामा शङ्का पऱ्यो भने मैले पनि सुनेँ कि चाहिँ नि हाम्रो बालन शाहको श्रीमतीलाई चाहिँ नि प्लेन क्लोजको पुलिसले चाहिँ नि उसलाई सुरक्षा दिएको छ अरे, त्यो दिन मिल्दैन, त्यो आचार त्यो इलेक्सन कमिसनमा उजुरी पनि परेको छ अरे। अब त्यसरी अहिले अब यो सरकार जेनजीको सरकार भनेको छ, गृहमन्त्री बालन शाहको चाहिँ आफ्नै मान्छे, उसलाई अहिले प्लेन क्लोजको पुलिस पनि दिएको छ भनेर मतलब पुलिस परिचालन भएको देखियो। अब त्यो त निष्पक्ष हुँदै भएन। त्यसैले ओलीले भनेको कुरा नेचुरली ऊ पनि अब डरायो होला, उसले आफ्नो त्यो आफ्नो गृह त्यो एरिया आफ्नो हो, पकड आफ्नो थियो, अब पुरा सरकारै उसको अगेन्स्टमा लागेर चाहिँ नि चलाउँछ नि, प्रोग्राम चाहिँ चलाउँछ कि यो प्लेन क्लोथको मान्छेहरूलाई चाहिँ नि उसको बालनको श्रीमतीलाई सुरक्षा दिएर लगाए मतलब चाहिँ यो इलेक्सनमा सरकार चाहिँ नि एकतर्फ लाग्यो भने बुझिन्छ, पक्कै बुझिन्छ। किनभनेदेखि त्यो हो भनेदेखि त उसले भनेको ठिक हो। सो त्यसैले निष्पक्षतामा शङ्का परिसक्यो, त्यो मलाई पनि त्यो त चित्त बुझ्यो उसले भनेको कुरामा। तर सरकारले चुनाव गराउन सक्दैन भन्ने कुरामा त्यो होइन, गराउन सक्छ, तर मान्छे तर्साउनु हुँदैन, गराउन सक्छ तर्साउनु हुँदैन। इलेक्सन कमिसन अगाडि बढेको छ, हो शान्ति सुरक्षा रेडी हुनुपर्छ, तर यसको मतलब सेना नै परिचालन गर्ने अहिलेको अवस्थामा चाहिँ हुँदै होइन हो। त दुर्गा प्रसाई र ओली मिल्ने भन्ने कुरामा चाहिँ मलाई त्यति विश्वास चाहिँ लाग्दैन। किन आज एमाले जस्तो पार्टी, अब यो त ओली नभनौँ, एमाले जस्तो पार्टी सेकेन्ड ऱ्याङ्कको पार्टी छ बाबा, स्ट्रङ पार्टी छ, बेस जनता बेस पार्टी छ, त्यसले आज दुर्गा प्रसाईसँग मिल्न पर्ने, दुर्गा प्रसाईले जति चिच्याए पनि केही गर्न सक्दैनन्। दुर्गा प्रसाईले जति चिच्याए पनि उनको अहिले त्यो सामर्थ्य आजको दिनमा चाहिँ देशव्यापी चुनाव बुथल्न उनी सक्दैनन्। उनको आन्दोलन देखिसकेका छ हामीले, तिन कुनै घटनाको टाइमदेखि देखिसकेका छ। त्यसै त्यो दुर्गा प्रसाई तर्सिन पर्दैन, उनी भन्लान् तर बुद्धि छ भनेदेखि उनले चाहिँ त्यस्तो काम गर्नु हुँदैन। अब उनले चाहिँ खालि माने अब डेमोक्रेसीलाई नै खतम गर्न खोज्या हो, अब साँच्चै नै उनको हिसाबले राजालाई सिंहासनमा बसाउन खोज्या हो भने त्यो बिल्कुल गलत हो। त्यो हामी सबै उनको खिलाफमा जानुपर्छ, त्यो गलत हो।
ओके, अहिले ओली कता कता तर्सेको अवस्था देखिन्छ, कता कता यो चुनाव हुने हो कि नहुने हो भनेर शङ्काको रूपमा हेरेर उनले अभिव्यक्ति पनि दिन थालेका छन्। के अब नेकपा एमाले नै चुनाव भाँड्नका निम्ति तम तयार रहन्छ त? फागुन 21 गतेमा उनी आफ्नो उम्मेदवारी त दिएका छन्, दर्ता पनि गरिसकेका छन्, तर उनी आफू हार्ने डरले चाहिँ चुनाव भाँड्नतिर पनि लाग्न सक्छन् भनेर भन्न थालेका छन्। केपी शर्मा ओलीले त्यो गर्न सक्छन् त? अब
सक्छन्। केपी शर्मा, मैले पहिले पनि भनेको थिएँ, केपी शर्मा ओलीले जे पनि अपनाउन सक्छ। आफूले कमजोरी पनि देखियो भने, इलेक्सनमा आफ्नो कमजोरी देखियो भनेदेखि उसले जे पनि गरे चुनाव भाँड्न चाहिँ सक्छ, यो पक्का पक्की कुरा हो। तर उसले पनि त्यतिसम्म आँट गर्ला कि नगर्ला, के यो त ठुलो इस्यु पर्यो देशव्यापी। अनि अहिले पनि एमाले मान्छे थुकिराखेका छन्। जसरी एमाले यो ओलीलाई नै जेनजीको आन्दोलनपछि जसरी सिंहासनमा बसाइदियो, त्यो नै मान्छेले अहिले एकदम नकारात्मक हिसाबले हेरिराखेका छन् एमालेलाई। अब यसमाथि चुनावै बिथोल्न गयो भने त सबै जनताले त भन्छ यो त अन्याय हो, त्यो एमाले त अनिखेर पार्टी खतम हुन्छ, त्यो उसले बुझ्नुपर्छ। ओली एक्लो आफ्नो लागि, आफ्नो स्वार्थको लागि एमालेलाई नै पतन गर्न सुरु छ भने त्यो भिन्दै कुरा हो, त त्यो गर्नु हुँदैन। तर ओलीले जे पनि गर्न सक्छ बिथोल्नुको लागि। अब कुरा आउँछ चाहिँ नि यो ओली तर्स्या हो या होइन, तर अस्ति पनि उसले सुप्रिम कोर्टले चाहिँ नि तुरन्त फैसला दिनु भनेको छ। I agree, supreme कोर्टले तुरन्त फैसला दियोस्, चुनाव अगाडि दियोस्, केही हानि छैन। उसले हाँ भने पनि ना भने पनि मान्छौँ, उसले पनि भनेको छ, हामी सबैले भनेको छ, हामी मान्छौँ। तर हाँ भने पनि कुनै हानि भएको छैन, ना भने पनि कुनै हानि भएको छैन। आखिर उसले चाहिँ संसद बिउजाइदियो भने पनि एकै वर्ष चुनाव हुन्छ। अहिलेको सबै बन्दोबस्त एक वर्ष, आखिर चुनावले एक वर्ष अगाडिदेखि नै काम चलाउँछ, त्यो गरेकै हो, त्यसले त्यो हानि छैन। र इलेक्सनमा गए पनि हामी मान्दछौँ भनेर अनि त्यो भयो भने झन् अहिले सुप्रिम कोर्टले त्यो जुन फैसला दियो, संसद बिउजाइदिएन फैसला नैबाट, यो स्थगन गर्यो होइन, स्थगन गर्यो भने त अन्याय हुन्छ। यसलाई चाहिँ नि अब हेर्न भ्याएन, यो भयो, म्यादीमा राख्यो भयो भने त्यो त अन्याय नै हुन्छ सुप्रिम कोर्टमाथि। अनि हामी नै भन्छौँ गैर जिम्मेवारी पनि देखायो हामी भन्छौँ। तर सुप्रिम कोर्टले ना भने पनि तब यिनलाई आन्दोलन गरे पनि उनीलाई हात हत्या हुँदैन, किन आन्दोलन गर्ने उनीलाई कुनै आधारै छैन। जबकि चाहिँ सुप्रिम कोर्टले होइन संसद बिउजाइदैनौँ, it's not necessary, चुनावमा जाने भनिदियो भनेदेखि त अनि कि न ओलीलाई, खास गरी ओलीलाई त त्यो बिथोल्नु त कुनै कारणै हुँदैन, उसले भनिसक्यो म मान्छु भनिसकेको छ। त्यसैले सुप्रिम कोर्ट फैसलामा धेरै कुरा भर पर्छ अहिले। यो बिथोल्न खोज्नेहरू, हार्ने डरले बिथोल्न खोज्नेलाई पनि बन्द गरिदिन्छ, त्यो बन्द गर्छ। अब बाँकी यो जुन यो डेमोक्रेसी खतम गर्ने खालको जो आवाज आएको छ त्यो त उनले के पनि गर्न सक्दैन। त्यो भयो भने सरकारले त्यसलाई दबाउनै पर्छ, त्यसले कुनै ठुलो काम गर्न सक्दैन।
डाक्टर साहब, वास्तवमा यति बेला म्यादी प्रहरी भर्ना गर्नका निमित्त पनि मान्छे अथवा युवाहरू नपाउने अवस्था हाम्रो देशमा रहेछ। बुढापाकाहरू पनि म्यादी प्रहरीमा छिरेका छन्, 40-50 वर्षका उमेरका मानिसहरू पनि जुन उमेरको हुनुपर्थ्यो त्यो उमेरका युवाहरू नेपालमा रहेनछन् भन्ने कुरा म्यादी प्रहरीको भर्नाले पनि देखाइसकेको छ। पुराना राजनैतिक दलहरू अझ पनि चुनावमा जाँदैछन्, हामीलाई भोट दिनुहोस्, हामी देश समृद्ध बनाउँछौँ, हामीले मात्रै यो देश विकास गर्ने, देशलाई समृद्धि बनाउने हामीले मात्रै हो, नयाँले गर्दैनन् भनेर चाहिँ नयाँलाई आरोप लगाइरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
त्यो असत्य हो। यिनले डुबाए, पुरानो दलले त हामीले डुबाएन अहिलेसम्म डुबाएको त पुरानो दलले न त यत्रो जेनजीको आन्दोलन किन हुन्थ्यो, यत्रो जनता यति आक्रोश किन हुन्थ्यो, अघिल्लो चुनावमा बालेन शाहलाई किन जिताउँथे भने रिसाएका छैन। कङ्ग्रेसले पनि डुबायो हामीलाई, कङ्ग्रेस सिद्धान्तविहीन भएको थियो, कम्प्लिट स्वार्थमा चलेको थियो। एमाले कम्प्लिट डुबायो, प्रचण्डले कम्प्लिट डुबाए भनेदेखि यी पुरानो दललाई खतम पारेका हुन्। अब अरू चाहिँ यो सानातिना दलहरू चाहिँ खास के वास्तव राप्रपा युजली क्वाइट बसेको छ, उसलाई म के भन्दिनँ अहिले। तर मधेसवादी दलहरू पनि खासै केही गरेन। सोची कसैले पनि केही जनताको लागि राष्ट्र गरेका होइनन्।
कसैलाई डुबाए नै, यति भ्रष्टाचार र चाहिँ नि दण्डहीनतालाई प्रोत्साहन दिए, तिनवटा मेजर दलले त डुबाएकै हुन्, अरूले त्यो डुबाउँदै जाँदाखेरि त्यो बचाउन कोही पनि आएन। यिनले जति मुलुक डुबाउँदै गए त्यसलाई यो गलत भयो, यो ठिक भएन भनेर अरू जुन पुराना दलहरूले, तिनी मधेसवादी दलहरूले पनि खास केही पनि गरेन नि। अब अहिले आएको नयाँ दलले भने हामी गर्छौँ भनेका छन्, हामी चान्स दिनुपर्छ, स्योर चान्स दिनुपर्छ।
चान्स दिनुपर्छ, अब बालेन शाह पूर्वी नेपालको भ्रमण सकेर पश्चिमतिरको पनि सकेर काठमाडौँ आए, काठमाडौँमा पनि एक दिन पनि बसे, एक दिन बसे, त्यसपछि पुनः झापामा गएर झापावासी जनतासँग भेटघाट, घर दैलो कार्यक्रम अगाडि बढाइसकेका छन्। तर केपी शर्मा ओली काठमाडौँमा चुपचाप बसेका छन्, किन बसेका होलान् यति बेला?
अब मैले भन्दा चाहिँ अब या त देखाउन खोजे कि चाहिँ मलाई के मतलब चाहिँ बालन जति गरोस् गरोस् मेरो पकड यति बलियो छ कि म जित्छु भने पर्या होला कि चाहिँ नि उनले त्यहाँ चाहिँ नि अब लाग्यो कि चाहिँ त्यहाँ मान्छेले त्यहाँ उसले जहाँ पनि हुटिङ त गरेकै हुन्, पहिले पनि उसले त हुटिङ गरेकै हुन्, त्यो झन् होला कि भन्ने डर भयो किन? सो मलाई लाग्छ या त उनले आफ्नो घमण्ड देखाएर यहाँ बसेका हुन्, मलाई कसले के सुन्न सक्छ, म यहाँ बस्छु, मेरो चुनाव त म चुनाव नगए पनि म जित्छु, त्यो देखाउनु खोज्यो, या उनी डराएका छन्। यो डराएको चाहिँ नि अब चाहिँ नि के हुन्छ भन्ने उनलाई परेको छ। हेर्नुहोस्, तर ओलीको चाहिँ नि यो यहाँ बस्नु मतलब मैले यसले चाहिँ विभिन्न कोणबाट हेर्न चाहिँ सकिन्छ। अब बालनको कुरा गर्ने हो भनेदेखि घर दैलोमा यहाँ त्यसो गएको छ, ठिक हो। बालन म भन्छु ओलीले त हराउनुपर्छ। अब त्यो को को क्यान्डिडेट छन् त्यो मलाई थाहा छैन, बालन त प्रत्यक्ष उही नै देखाएको छ। सो मेरो भनाइमा चाहिँ नि बालन जित्नु चाहिँ नि पर्छ, तर प्रधानमन्त्री चाहिँ नि लागि चाहिँ नि त्यो चाहिँ होइन, 10 वर्षपछि होला, 15 वर्षपछि होला।
भनेपछि त्यहाँ ओलीलाई हराउनका निम्ति पनि बालेनले जित्नुपर्छ, बा ओलीलाई किन हराउनु पर्ने?
या ओहो हो, ओलीलाई किन हराउनु नपर्ने त्यो सोध्नुहोस् न मलाई।
किन हराउनु नपर्ने?
My goodness me, हराउनु नपर्ने, यत्रो ज्यादती भयो, एकचोटि हेर्नु कस्तो निर्दयी व्यक्ति र यो राष्ट्रको लागि के गर्यो, यत्रो मान्छे मर्दाखेरि 73जना मान्छे मरे, विध्वंस भयो, एउटा दुःख प्रकट पनि छैन, अलिकति आफ्नै आत्मआलोचना छैन, जिम्मेवारी आफू लिँदैनन्। सो यस्तो अब आफू प्रधानमन्त्री छन्, जिम्मेवारी लिँदैन कि हाम्रो सरकारले गरेको यो हामी माफी चाहन्छौँ, त्यो पनि छैन। पनि यस्तो व्यक्ति त्यसमा चाहिँ राष्ट्रवाद चुच्चे नक्सा हाल्छ, फर्क जग्गा फर्किँदैन, तुई नहटाउँछु भन्छ, तुई जहाँको त्यहीँ छ, ग्यास घर घरमा, ग्यास घर घरमा छैन, ट्रेन ल्याउँछु भन्यो, ट्रेन कतै देखिँदैन, टुवाटा टुटु ट्रेनको देखिँदैन, पानी जहाज ल्याउँछु भनेदेखि पानीको कतै जहाज पनि देखिँदैन भन्दाखेरि। र विदेश नीति भन्यो भनेदेखि भारतसँग टोटल हामीलाई चाहिँ नि दुश्मनी गरिदियो। अब यस्तो व्यक्तिलाई मुलुक हाँक्न दियो भनेदेखि अहिलेसम्म त डुबायो डुबायो, अब अझ के खत दलदलमै फसाएर चाहिँ नि उठ्न नदिने हिसाब गर्ने हो छैन। ओलीलाई अहिले कुनै हालमा जित्न हुँदैन र यहाँ त के छ, उसलाई जिताएर त चाहिँ अब फेरि प्रधानमन्त्रीको पद खुवाउने भयो, एमालेको सुरु छ त, कुनै हालमा हुँदैन। जस्तो म भन्छु बालनलाई जितोस्, जित्नु पनि पर्यो, तर ऊ प्रधानमन्त्रीको लागि केपेबल छैन। अहिले प्रधानमन्त्री हुने होइन, अहिले चाहिँ उसले पायो भनेदेखि चान्स भनेदेखि पनि 10 वर्ष 15 वर्षपछि खारिएर आएपछि मात्रै हुन्छ, अनुभव भएपछि मात्रै हुन्छ, अलिकति त्यो केपेबिलिटी भएपछि मात्रै हुन्छ, अहिले हुँदैन। यसको मतलब चाहिँ मैले यो भने होइन कि चाहिँ अब संसद चाहिँ कम्प्लिट राष्ट्रिय स्वतन्त्र पार्टीमय हुन्छ, अब उनले चाहिँ सबै पुराना पाखा राख्छ, त्यो पनि होइन। आखिरमा संसदमा चुनावको अल्टिमेट रिजल्ट हेऱ्यो भनेदेखि मेरो विचारमा चाहिँ नि पुरानै दलहरूको वर्चस्व त्यहाँ हुन्छ, मेजोरिटी त्यहाँ हुन्छ, सबै मिल्यो भनेदेखि। तर रासपाले पनि ल्याउँछ, राप्रपाले पनि ल्याउँछ, अब यो अब तराईमा पनि दल सिके राउतले पनि ल्याउला, उसले पनि ल्याउला, त्यो सबै ल्याउँछन्। तर मुख्य कुरा के भनेदेखि अहिले यिनीहरू हामी नै जित्छौँ भने जुन अगाडि बढेपछि नि एकदम त्यसरी अगाडि बढ्नु हुँदैन। हामी जित्छौँ कि जित्दैनौँ, हामी ट्राई गर्छौँ भने अगाडि बढ्नुपर्छ कि। अहिले त्यहाँ के भयो, हामी जितिसक्यौँ, संसद हाम्रो हातमा आइसक्यो, सरकार नै हाम्रो, त अर्थमन्त्री त प्रधानमन्त्री त भन्ने हिसाब चलेका छन्, त्यो बिल्कुल गलत छ। त्यसले उनीहरूले यस्तो प्रकारको चाहिँ विचार चाहिँ उनीहरूले ढाल्छ। अब हर्क साम्पाङ छ, ऊ पनि गर्ने मान्छे हो, ऊ जस्तो व्यक्तिहरू पनि त्यो उससम्म पनि जितेर आउनुपर्छ, हर्क साम्पाङ पनि जित्नुपर्छ, बालन पनि जित्नुपर्छ, तर जितेर प्रधानमन्त्री बन्नु चाहिँ होइन, जित्नुपर्छ। उसले संसदमा उसले चाहिँ आएर चाहिँ आफ्नो आफ्नो प्रभुत्व जमाउन सक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा उसले आफ्नो त्यहाँ आफ्नो त्यहाँ जेन्युनली म राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति हुँ भनेर देखाउनु पर्यो। अहिले त फुट्टभित्र पस्या छ।
ओके, तपाईँले यो भनिराख्नु भएको छ डाक्टर साहब, तर कतिपय आम नागरिकहरूले के भन्न थालेका छन् भने, आम नागरिकको प्रश्न होइन डाक्टर साहब, एकजना 76 जनाको हत्यारा, 76 जनाको हत्यारा एकजना, अर्को चाहिँ सिंहदरबार अथवा नेपालको अस्तित्व नै मेटाउन खोज्ने व्यक्ति अथवा बालेन शाहले कुनै समय अगाडि सिंहदरबार जलाउँछु, आज त भइगयो, आइन्दा यस्तो गरिस् भने तेरो सिंहदरबार जलाइदिन्छु भनेर फेसबुकमा स्ट्याटस लेखेको कारण र त्यही स्ट्याटसले गर्दा त्यो भिडले पनि आक्रोशित आएर त्यो भिडले सिंहदरबार जलाएको भन्ने आरोप पनि लागेको छ। बालेन शाह यो देशको अस्तित्व मेटाउन खोज्ने व्यक्ति, उनले सिंहदरबार जलाए आरोप लागेको छ र अर्को 76 जनाको हत्यारा, दुवैजना सदनमा आउनु हुँदैन भनेर पनि प्रश्न गरेका छन् नि त।
यसो प्रधानमन्त्री चाहिँ डाइरेक्टली जिम्मा उसको छ, किनभने ऊ प्रत्यक्ष प्रधानमन्त्री थियो, उसको सरकारबाट जे भयो त्यो उसले जिम्मा लिनै पर्छ। सिंहदरबार जलाएको माने कहीँ पनि बालनको हात देखिँदैन, उसले कुनै बेलामा केही लेख्या भनेबाट चाहिँ त्यसले नै यो जल्या भन्न पनि मिल्दैन। त्यो हो, त्यसले प्रोत्साहन दिए चाहिँ हुनसक्छ, त्यसमा बालन डेफिनेटली गलत, त्यति मात्रै छैन। सिंहदरबार जल्दाखेरि काठमाडौँ नगरपालिकाबाट त्यति सहयोग पनि भएको छैन, बालन त्यहाँ देखा पनि परेको छैन। सो बालन पनि डेफिनेटली दोषी छन्। यहाँ त के पऱ्यो भने हामीले छान्न पर्ने भयो भनेदेखि अब त्यहाँ हो थर्ड क्यान्डिडेट को छ, मैले अघि भने नि तेस्रो क्यान्डिडेट को छ मलाई त्यहाँ थाहा छैन। अब त्यहाँ हर्क साम्बाङको पार्टी छ भनेदेखि म भन्छु त्यसो हर्क साम्बाङको त्यहाँ छ भनेदेखि त म हर्क साम्बाङ पार्टी जित्नु पऱ्यो त्यहाँ त, स्योर, किनभने हर्क साम्बाङ चाहिँ धरतीको पार्टी हो त्यो।
त्यसलाई जिताइदिनु पऱ्यो।
उसले त अहिले मैले त हर्क साम्बाङ धरतीको पुत्र भनिरहेको छु, उसले खालि राष्ट्रको मात्रै कुरा गरेको छ, जनताको श्रमको मात्रै कुरा गरेको छ। उसको हिसाबले श्रम सबै यहीँ म गर्छु, बाहिर पनि जान दिन्न भनेदेखि त्यस्तो सोच भएको व्यक्ति र गरेर देखाइसकेको व्यक्ति, ओलीको त सोच छैन कि तँ इन काट्छु यो गर्छु, केही पनि गरेन। हर्क साम्बाङ जे गरेर देखाइरहेको छ, पानी ल्याउँछु भने ल्याए पनि उसले, काठमाडौँ पनि आयो त्यही उसले चाहिँ गुहार्न आएको छ पानी दियो भनेर, उसले केही पनि भेट पनि दिएन ओलीले।
दिएनन्।
ओके, त्यसरी अगर त्यहाँ हर्क साम्बाङ छ भनेदेखि म त हर्क साम्बाङलाई जिताऊ, ओलीले पनि बालेनमा हराऊ, तर त्यो होइन, त्यो हर्क साम्बाङको क्यान्डिडेट जित्ने अवस्थामै छैन।
हराऊ,
ओली बरु त्यो हो भने ओलीले बरु चाहिँ जित्छ कि भने हो भने बरु ओलीभन्दा बालेन शाह is better. ओ बरु ओलीभन्दा कि ओलीले 62 यता राज्य गरे, या त राज्यमा आफै प्रधानमन्त्री या प्रधानमन्त्रीको चलखेलमै बसे, उनले डाइरेक्ट नेपालको आजको अवस्थामा चाहिँ तीन टाउके र तिनका गर्दनहरूले जिम्मा लिनुपर्छ, प्रचण्ड, देउवा र ओली। त्यसरी ओली त कुनै हालतमा, प्रचण्ड कुनै हालतमा, देउवा र देउवाका चाहिँ घाँटीहरू कुनै आउनु हुँदैन। त्यसमा कसैले त्यसलाई अट्याक गर्छ भनेदेखि उसलाई हाम्रो समर्थन हुन्छ, बालनलाई त्यो अर्थमा समर्थन छ, त बालनको पनि चाहिँ केही न केही चाहिँ दाग लागेको छ। तब थर्ड मान्छे आउँछ जो बिल्कुलै चाहिँ नि धरतीकोमा छ, कुनै दाग लागेको छैन, उसले राष्ट्रको मात्रै गरिरहेको छ भनेदेखि हामी उसलाई पनि भन्छौँ तिमी जित। तर उसले गर्दाखेरि फेरि ओली जित्ने भयो, अघि इलेक्सनमा त भोट बाँडिन्छ, उसले गर्दाखेरि फेरि बालनलाई डाउन भएर ओली जित्न आँट्यो भने फेरि त्यो पनि हुँदैन, हुँदैन।
त्यो पनि हुँदैन, ओके, अब यति बेला ओली काठमाडौँमा छन्, काठमाडौँमा बसिराख्दाखेरि प्रचण्ड र माधव कुमार नेपालसँग सहकार्य गर्दैछन्, उनीहरू एक हुँदैछन्, कम्युनिस्टहरू फेरि एक ठाउँमा आउँदैछन् भनेर पनि चर्चा गर्न थालिएको छ। के सम्भावना छ यिनीहरू एक ठाउँमा आउन सक्ने?
म के देख्छु भने यिनलाई के देखेँ भनेदेखि प्रचण्डको पार्टीको कुनै सम्भावनै छैन भने मतलब उसले कुनै त्यहाँ उपस्थिति अब त्यो पुरानो माओवादीको जस्तो उपस्थिति जमाउँदा चान्सै छैन। सो ऊ गयो, माधव नेपालको अस्तित्व छैन। ओली पनि त्यहाँ मिल्न गएको छ भनेदेखि त के देखिन्छ भनेदेखि यिनीहरू चाहिँ नि देखेको चाहिँ नि सायद हामीहरू हार्छौँ, त्यो हो भनेदेखि अब चाहिँ हामी आन्दोलन सुरु गर्छौँ। अब कम्युनिस्टको काम त्यही हो, सकेसम्म उथल पुथलै गर्ने, सब क्याप्चरै गर्ने, माने बुथ क्याप्चर गर्ने मान्छे होइन, सरकारै क्याप्चर गर्ने नि।
बुथ क्याप्चर गर्ने,
माओवादीको पनि आखिर उनीहरूको चेष्टा त सिंहदरबार क्याप्चर गर्ने थियो, गर्न सकेनन्। सो टेबल टक्समा आएका हुन्। सो कम्युनिस्टको त कम्युनिस्ट डेमोक्रेटिक होइनन्। यो अहिलेको त्यो अहिले यति कोट्यायो भनेदेखि न प्रचण्ड, न माधव नेपाल, न ओली, कोही पनि ब्यालेट बक्स चाहँदैन, सोझै बन्दुक लिएर चाहिँ सिंहदरबार प्रवेश गरेर क्याप्चर गर्न खोज्छ। कम्युनिस्ट भनेको त्यही हो, डेमोक्रेटिक होइन तिनीहरू। त्यसो त्यो हो कुरा। त्यो तर हेर्नुहोस्, तपाईँले हेर्नुभयो होला यिनीहरूको जो दुई जिब्रे टाल छ नि, ब्यालेटमा पनि जाने र मैले मेरो शङ्कामा चाहिँ नि हारेँ भनेदेखि एक भए चाहिँ फेरि विद्रोह नै गर्ने हो।
विप्लव हेर्नुहोस्, विप्लवले यिनीहरूसँग मिलेन। विप्लव मात्रै हो अहिले, चित्रबहादुर केसी पनि हो, नेमा किपा पनि हो। याद गर्नु यो कम्युनिस्ट सङ्गठन जो गरिरहेको छैन अहिले, यो दुई जिब्रे यो सबै यो चाहिँ नि अवसरवादी यी कङ्ग्रेसहरू ओली, माधव नेपाल, यिनी यो समूह चाहिँ जुन छ यी अवसरवादी कम्युनिस्ट हुन्। त्यो यिनीहरूसँग हेर्नुहोस् अचम्म छ, नेमा किपा मिलेन, विप्लव मिलेन, चित्रबहादुर केसी मिलेको छैन भने मतलब त बुझ्नुहोस् चाहिँ नि यिनीहरू विशुद्ध रूपमा अगाडि बढेका छन्।
मिलेन,
खास गरिकन नेमा किपा आफ्नो आफ्नो काम देखाइसकेका छ। रोहितजीले आफ्नो चाहिँ नि माने आफ्नो शुद्धता पनि देखाइछन्। चित्रबहादुर केसीले पनि आफ्नो आफ्नो इमान्दारिता देखाइसकेका छ र विप्लवले त कुरै छैन, सिद्धान्त बोके विप्लव हो। यस्ता तिनवटा खम्बा कम्युनिस्टका चाहिँ नेपालमा उनले चाहिँ यिनीहरू साथ पनि दिएन। किन यसरी यो दुई जिब्रे काम गर्ने कुरा गर्नु हुँदैन कि त्यो नि हो। तर भन्नु माधव नेपाल साठगाँठ मिलेको भने चाहिँ हुनसक्छ कि उता पनि त पक्का हार्छ भने थाहा छ, ओलीलाई पनि शङ्का परेको छ जस्तो लाग्छ मलाई। किन अहिले जनताले एमालेलाई नि राम्रो नजरले हेरेको छैन, किन उसकै एमालेकै कर्तुतबाट ओलीलाई जुन सिंहासनमा बसाइदियो त्यो गल्ती भएको थियो, नत्र भने ओली मात्रै ग्रेडेड हुन्थे, एमालेलाई जनताले राम्रै हेर्थ्यो। तर एमाले जे गर्यो ओलीलाई जहाँ फेरि सिंहासनमा बसाइदियो जेनजीको त्यो हत्यापछि तब गलत गरेको त्यो आज एमालेको अवस्था पनि खराब छैन। त्यसैले ओली पनि त्यो हिसाबले चाहिँ नि भइगयो बाबा, बरु हामी यतापट्टि मिलौँ, हामीहरू यो हामी गैर सिद्धान्तवादीहरू मिलौँ र त्यहाँ हामी बरु विद्रोहलाई रेडी हुनुपर्छ भने मलाई त्यो शङ्का लाग्न थाल्यो। अब
भनेपछि हार्ने डरले यिनीहरू एक ठाउँमा आउन खोजेका हुन्।
यस, हार्ने डरले एकै ठाउँमा आउनु खोजेको जस्तो मलाई लाग्यो अहिले। किन तपाईँ जुन औँलाउनु भयो मलाई पनि त्यही लाग्यो, किनभने माधव नेपालको चाहिँ उसको त चान्सै छैन, ओलीको चान्स थियो तर उसले उसकै कामबाट चाहिँ नि एमालेप्रति जनताको नजर राम्रो छैन भनेदेखि ओली पनि तर्सेको चाहिँ छ। मैले भन्न थिएँ ओलीको जग बलियो छ, एमालेको गढ छ, तर अनफर्चुनेटली एमालेमै अहिले जनतामा को लागि श्रद्धा भएन कि एमालेलाई सेकेन्ड पार्टी थियो, सङ्गठन थियो, ग्राउन्ड वर्क थियो, तर जेनजीको आन्दोलनपछि ओलीलाई जुन किसिमले उसले माथि उठायो फेरि त्यो चाहिँ नि जनताले राम्रो मानेको छैन।
ओके, आज चितवनमा रवि लामिछाने जाने तयारी पनि भइरहेको छ, सम्भवतः उहाँ चितवनमा आज जाँदै हुनुहुन्छ। चितवनमा बालेन शाह उता गइसकेपछि, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि रवि लामिछाने कता कता गुमनाम भए भन्ने प्रश्न पनि उठिरहेको छ। गुमनाम भएका हुन् कि अथवा उनी केही पनि बोल्न नचाहेका हुन् कि के हो जस्तो कसरी हेर्नुहुन्छ तपाईँले?
रवि लामिछानेको चाहिँ मलाई लाग्छ कि उनको स्ट्राटेजी यहाँ अलिक ठिक भएन।
ठिक भएन।
उनले भन्ठानेका थिए बालेन शाहलाई ल्याउँ, एउटा फेस प्रेजेन्टेसन हुन्छ र भोट बढ्छ, हाम्रो पार्टी बलियो हुन्छ। तर याद गर्नु, पार्टीमा कुनै अस्तित्व नभएको व्यक्ति, कुनै उसको कामै नभएको व्यक्तिलाई चट्ट लिँदाखेरि त पार्टीमा त अलिकति हार्ट बर्निङ हुन्छ, मान्छे लाग्छ नि हामी यति वर्ष काम गऱ्यौँ, पार्टी सङ्गठित गऱ्यौँ, जित्यौँ, अब ल्याउँछ फुट्ट बाहिरबाट प्रधानमन्त्रीको क्यान्डिडेट भनेर। त्यो एका त्यो स्ट्राटेजी मलाई लाग्छ उनले ल्याए पार्टी बलियो होला भनेर, माने भोट आउला भनेर, तर पार्टीभित्र नि मेरो विचारमा कमजोर पारे, नम्बर वान। नम्बर टू, बालना उनले ल्याएको थिए कारण कि आफ्नो बचाउको लागि, आफूलाई आफ्नै पार्टीका मात्र त नेताहरूले आफूलाई खत्तम पारेर म त जेलमै छु, म त निर्दोष भएको छैन भनेदेखि त्यसको चाहिँ नि अगेन्स्टमा चाहिँ नि बालेन ल्याएको चाहिँ नि काउन्टर एक्ट गर्न आफ्नै व्यक्तिहरूको अगेन्स्टमा भने मतलब जो हायरार्की माथि छन् नि त्यहाँ राष्ट्रपामा, तिनलाई काउन्टर एक्ट गर्नलाई चाहिँ नि अलिक पपुलर चाहिँ नि भएको बालेन शाहले ल्याइदियो आफ्नो बचाउलाई, किन उता अहिले जेलमै छ अथवा नि बेलमा मात्रै छुट्याएको छ। त्यो स्ट्राटेजी उसको गल्ती हो। तर अदर ह्यान्ड चाहिँ नि बालन उसलाई रविलाई चाहिँ म के सल्लाह दिन्छु भनेदेखि उसको पपुलारिटी छ, डेफिनेट पपुलारिटी छ, ऊ अहिले डेफिनेटली चाहिँ बालेनले उसलाई चाहिँ अब उसले ग्रहण त लगाइसक्यो, त्यो देख्दैछु। तर रवि लामिछाने म भन्छु तिमीलाई निर्दोष ठहरिया छैन, बेलमा छुट्या छौ, तिमी कमसेकम अर्थ नभए मेरो इच्छामा चाहिँ के छ भने तिमी त्यो सहकारी पीडितहरूसँग एकचोटि तिमी बस्छ चुनाव अगाडि, अहिले हालसाल इमिडिएटली त्यो जो सहकारी पीडित छन् तिमी आह्वान गर, तिमी गएर घरमा गएर घर दरमा गएर मञ्चमा भाषण दिनु सट्टा तिनलाई आह्वान गर, आउनुहोस् तपाईँ सहकारी पीडितहरू, म तपाईँको चाहिँ नि म के तपाईँलाई गर्न सक्छु, म तपाईँसँग हामी बस्नु छलफल गरौँ र म चाहन्छु कि सहकारी पीडितले नै भनौँ कि होइन रवि लामिछाने हाम्रो लागि ठिक छ, जे भएको थियो बिचराले दुःख उसले गल्ती भएछ, अन्जानमा भएको रहेछ। उसले हामीलाई पैसा फर्काउँछु भनेको छ, फर्काउँछ पनि, हामीलाई विश्वास भयो। हामी रवि लामिछानेको हामी समर्थनमै छ भने त्यो गराउनु सबभन्दा राम्रो हुन्छ रवि लामिछाने। अब त्यो गराउनु हिम्मत अहिलेसम्म गरेको छैन।
एउटा कुरा नि डाक्टर साहब, जीबी राईलाई त कसैले पनि छुन नसक्ने रहेछ, न त पुराना दुईटा शक्तिशाली पार्टीहरू मिलेर सरकार बन्यो तिनीहरूले ल्याउन सके, न त रवि लामिछानेले नै ल्याउन सके, न त अहिलेको नागरिक सरकारले नै ल्याउन सक्यो।
ल्याउन नसके होइन, ल्याउन नचाहेको नि, के कहाँ ल्याउन नचाहेको नि।
नचाहेको
ऊ आउने बित्तिकै खत पोल खुलिहाल्छ नि। के तपाईँ भनिरहनु भएको छ? जीबी राई पोलिटिसियन होइन, ऊ केमा काम गर्यो? मिडियामा एकदम माथि पुग्यो, पैसामा त्यत्रो चाहिँ नि सहकारीको ठगेछ होइन त। डिबी राईले पोलिटिसियनलाई साथमा नलिकन त्यो कहीँ गर्न सक्ला नेपालमा?
सम्भव
आज सानो एउटा चाहिँ नि भ्रष्टाचारमा त माथिसम्म पुग्नुपर्छ, मन्त्री स्तरमै पुग्नुपर्छ, कहीँ त प्रधानमन्त्रीसम्म पुग्नुपर्छ भनेदेखि डिबी राईले अरबौँ यहाँ खाँदाखेरि कुनै पोलिटिसियनलाई हातमा नल्याए होला? अझ बाँडचुँड गरिकन सबैले माथिल्लो तहकै 3 टाउके भन्दा पनि बढी को कोलाई ल्यायो होला यहाँ त।
सबैले पाए।
हेर्दाखेरि त असम्भव छ। सानो 8-10 लाखको कुरा मात्रै यहाँ हात सबैको हात हाले हुन्छ भनेदेखि र पोलिटिक्स नभइकन सुरु गर्छन् ब्युरोक्राटले, हेर्नुहोस् सुरु गर्छन् ब्युरोक्राटलाई लिएर यी बाहिरिया मान्छेहरूले गर्छन्, व्यापारी इन्डस्ट्री सबले गर्छन्। त कसलाई लिन्छन्? प्रशासनलाई। प्रशासनको त त्यहाँ एकदमै डह्रो चाहिँ यो भ्रष्टाचारको गढ छ, त्यहाँबाट मन्त्रीलाई चट्ट मिलाउँछन् अनि मन्त्री मिलाएपछि माथिल्लो त प्रधानमन्त्रीसम्म पुग्छन्। हेर्नुहोस्, त्यो नभइकन यत्रो भ्रष्टाचार त हुनै सक्दैन। गिरिबन्धु को मुछ्या छ? ओली होइन र? अरू जतिसुकै भए पनि ओली होइन र? वाइट बडी को मुछ्या छ? माथिल्लो त होइन र? ललिता निवास को मुछ्या छ? बाल निवास ऊ त्यो के त्यो को मार्दैन, त्यो को मुछ्या छ? कहाँ के भुटानी प्रकरण को मुछ्या छ? सबै त माथिल्लो तहको नेता होइन र? भनेदेखि डिबी राई आयो भने, जीबी राई हो डिबी राई आयो भने उसले पोल खोलिदियो भने त मारेन, सबै खतम हुन्छ नि यहाँ।
जीबी राई।
अहिलेसम्म त अनुमानै छ, ओलीको पनि गिरिबन्धु उसले यो नीतिगत निर्णय भन्यो, काम्बोडियाको कुरा छ, यो के पनि होइन भन्यो त्यो भन्नु। तर मान्छेले उपस्थिति भएर यो हो ओलीले यति पैसा मैले फलाना दिन दिएको थिएँ, प्रचण्डले यति दिएको थिएँ, देउवाले यति दिएको थिएँ भनेर भनिदियो भनेदेखि त मारेन अनिखेरि बिचरा त्यो भन्थ्यो। रवि लामिछानेको त उसले सेयर जम्मा यतिमा चाहिँ नि सेयर यति दियो त बाँकी यतिको पैसामा यति कहाँ कहाँ दिएको छ त? रविले त मेरो विचारमा यतिमा यति मात्रै पाएको, तर बाँकी यति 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 त कसले पाएको होला नि त?
पुरानै दलका नेता।
बस त्यसरी नसक्या होइन, नचाहेको।
ओके, नचाहेको। अन्तिममा जाँदा जाँदै दुईटा प्रश्न। चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहाल र सोभिता गौतमको उम्मेदवारी परेको छ। उनीहरू एक अर्कालाई प्रतिस्पर्धाको रूपमा अहिले चुनावी मैदानमा उत्रिरहेका छन्। त्यहाँबाट आउनुपर्ने चाहिँ को हो डाक्टर साहब?
अब मलाई समस्या पऱ्यो यहाँ। किन समस्या पऱ्यो भनेदेखि अब हाम्रो पनि घर चितवनमा छ। रेणु दाहालले असाध्यै राम्रो काम गरेको छ, क्षमता देखाएको छ। रेणु दाहालमाथि भ्रष्टाचार पनि दागेको छैन।
छैन,
प्रचण्डको छोरी भन्दा त्यो भन्दैमा त उसलाई चाहिँ दाग होइन, त्यो प्रचण्डको छोरी भए बापत पनि उनले चाहिँ चितवनलाई माने भरतपुर त यस्तो गजब गरेको छन् कि उनले के भनौँ, त्यो रेणु दाहालको चाहिँ काम गर्ने क्षमता पुरा देखाएर त्यहाँ सपोर्ट उनलाई भयङ्कर छ।
होइन।
अब सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टी जितोस् भन्ने म पनि चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ सोभिता गौतम क्लिन छन्। अर्को चाहिँ त्यो भागेर गएको श्रेष्ठ छ नि, ऊ होइन कि ऊ त छोडौँ, त यो सोभिता गौतम क्लिन छन् यार, क्लिन छन्।
सुमना श्रेष्ठ।
राष्ट्रिय स्वतन्त्र पार्टीको माथिल्लो नेता पनि हुन् र महिला पनि हुन्, दुइटै महिला हुन्। र त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब त्यो पार्लियामेन्टमा जति वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ नि हामीलाई फाइदा छ। हेर्दाखेरि उनले के गर्ला भन्ने आशा छ हामीलाई। जस्तो मलाई राष्ट्रिय प्रजातन्त्र पार्टी आए पनि मलाई फाइदा लाग्छ मलाई अहिले। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जति ठुलो सङ्ख्यामा आउँछ राम्रो, उसले क्याप्चर गर्न सक्दैन जति ठुलो। अब हामीले बढाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या पार्लियामेन्टमा, तर फेरि अर्को त क्यान्डिडेट पनि गर्नु पऱ्यो। सोभिता गौतमले खास के देखाएको छैन बाहिर पब्लिकमा त, उनले पार्टीभित्र गरिन्, राम्रो गराए, राम्रो, उनको कुनै पनि दाग छैन, दाग पनि छैन। तर रेणु दाहालले डेफिनेटली चितवनमा चाहिँ नि देखिने गरिकन भयङ्कर काम गरेछ। अब उनलाई जिताउँ, यो कम्युनिस्ट पार्टी एउटा सिट आउँछ, अब यो कम्युनिस्ट पार्टी हार्दैछ, यिनलाई जिताउँ बल पुग्छ।
माथि गएर कमसेकम सरकार बनाउन सकिने छ कि भन्ने अवस्थामा पुग्ने ऊ छ। अब हेर्नुहोस्, अब दुईवटामा के अरे यो फेरि यो अनफर्चुनेट रेणु दाहाल इन्डिपेन्डेन्ट होइन, उनी कम्युनिस्ट पार्टी उठेको छन्। अब त्यही कम्युनिस्ट पार्टीहरूले जो प्रचण्ड खास गरिकन उनले मुलुक डुबाएको भए तिन टाउकीमा ऊ पनि परेको छ। अब उसले गएर उसलाई मात्रै एक भोट दिने भयो, उसलाई नै समर्थन दिने भयो, जो म प्रचण्ड चाहदिनँ, ओली चाहदिनँ, देउवा चाहदिनँ। सोभिता गौतम आयो भनेदेखि कमसेकम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह नभए पनि अरू कसैले त जिम्मा लिन सक्छ, अब उनीहरूले पनि उसले पनि लिन सक्छ। सो मलाई एकदम दोधारमा पऱ्यो। लोकली भन्ने हो भनेदेखि डेफिनेटली रेणु दाहाललाई जिताउँछु म, तर राष्ट्रिय भनेदेखि अब सोभिता गौतम जिताउनु पर्ने अवस्था छ। हेर्नुहोस्।
ओके, अन्तिम प्रश्न, अर्को प्रश्न, सर्लाही क्षेत्र नम्बर 4 गगन थापा भर्सेस यति बेला अमरेश कुमार सिंहको प्रतिस्पर्धा चुलिएको छ। नेपाली काङ्ग्रेसका सभापति पनि हुन् गगन थापा चाहिँ अहिले चाहिँ, त्यहाँबाट चाहिँ को आउँदा उपयुक्त हुन्छ?
अहिले चाहिँ नि डेफिनेटली गगन थापाले जित्नै पर्छ। गगन थापाले जित्यो भनेदेखि चाहिँ नि कङ्ग्रेस पनि बलियो हुन्छ, कङ्ग्रेस सिद्धान्त फर्किन्छ। र अहिले जुन कङ्ग्रेसमा अहिले अलिक अस्थिर अवस्था छ त्यसलाई चाहिँ नि अब स्थिरताको मोहर लाग्छ। गगन थापा जित्नै पर्छ। अमरेश कुमार अपस्टार्ट हो, त्यो कहिले यता कहिले उता, कहिले इन्डिपेन्डेन्ट, कहिले के, कहिले सर्ट निकाल्छ, कहिले के, त्यो नाटक हिसाबले गरेको छ उसले। मान्छे असल होला, मान्छे भनेको सही पनि होला, तर आज मुलुकको लागि अमरेश कुमार जितेर मलाई केही फाइदा छैन। इन्डिपेन्डेन्ट व्यक्ति पार्लियामेन्टमा पुग्ला, उसले के गर्न सक्छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन् नि त उनी।
अच्छा आयो, त्यो अस्ति इन्डिपेन्डेन्ट थिए, अब राष्ट्र पहिले कङ्ग्रेस थिए, अब त्यहाँ आफू यहाँ इन्डिपेन्डेन्ट भए, अब राष्ट्रपति यो आएर र गएर के यो ताकपरे तिवारी न त गोतामी खालको काम त्यो चल्दैन। त्यसैले अमरेश कुमार असल व्यक्ति होलान्, उनले बोलेको धेरै कुरा सही पनि छ, मलाई थाहा छ, तर उनको रवैया हेर्दाखेरि कहिले कङ्ग्रेसमा राम्रै थियो, त्यहाँबाट इन्डिपेन्डेन्ट, अब फेरि राष्ट्र स्वतन्त्र पार्टी त्यसमा गरेका छन्, त्यो मलाई चित्त नबुझ्ने कुरा हो। त्यस्तो व्यक्तिले मुलुक चाहिँ चलाउन सक्दैन, जतिसुकै राम्रो भए पनि असल भए पनि। गगन थापा जित्नै पर्छ राष्ट्रको लागि, त्यो राष्ट्र, किनभने कङ्ग्रेस बलियो हुनु पर्यो।
राष्ट्रको लागि
कङ्ग्रेस बलियो हुनु मतलब डेमोक्रेसी नेपालमा आज यो कम्युनिस्टहरूले मिलेर एमाले ओली सोली मिलेर यसै पनि यो उनीहरू विद्रोहमा गयो भने त डेमोक्रेसी खतरा भयो नि त। कङ्ग्रेस बलियो हुनुपर्छ, त्यसको लागि अध्यक्ष आउनै पर्यो चुनिएर। त्यसको लागि म भन्छु त्यहाँ जनताले बुझुन्, भोट दिँदाखेरि मान्छे मात्रै नहेर्नु, राष्ट्र हेर्नुहोस्। राष्ट्रको लागि आज कङ्ग्रेस बलियो हुनु परेको छ। कङ्ग्रेस बलियो हुनुको लागि अहिलेको कङ्ग्रेस अध्यक्ष उसले डेफिनेटली उसलाई जिताउनै पर्यो, ऊ बलियो हुनु पर्यो, जितेपछि मात्रै बलियो हुन्छ। आज गगन थापा हार्यो भनेदेखि कङ्ग्रेसमा फेरि कम्प्लिट डामाडोल अवस्थामा जान्छ, अनि फेरि त्यहाँ वाद विवाद हुन्छ। ऊ हार्ने बित्तिकै अनि फेरि यो दोस्रो ग्रुप फेरि सत्य बिउजेर आउँछ, जसले चाहिँ हानि गरिरहेका छन्। त्यसैले गगन थापाले जित्नै पर्छ। हेर्नुहोस्, त्यो जनताले पनि त्यहाँ राष्ट्रको सोच गर्नु पर्यो, डेमोक्रेसी सोच गर्नु पर्यो, न कि अमरेश कुमार चाहिँ मेरो चिनजान छ, जानेको छु, मान्छे टाइममा मान्छे ठिकै बोलेका छन्, फेरि उनको दाग एउटा के छ, उनी पार्टी बद्ध बाबुराम भट्टराई जस्तो हुन्, त्यो हुँदैन। त्यसैले त्यस्तो भएको हुनाले उनलाई अहिले बाधै गर्नुपर्छ, गगन थापालाई नै जिताउनुपर्छ। मेरो लागि त राष्ट्र, मेरो लागि के छ भने एभ्रिथिङ राष्ट्रमा छ, राष्ट्र र जनतामा छ। के गरेर अब अहिले भएन रेणु दाहालको उसको कुरामा पार्लियामेन्ट आउनु पर्यो, सोभिता अब काम गरेर देखाएको छ रेणुले। अब ऊ आयो भने एक भोट कम्युनिस्टले पाउने हो, ऊ यसमै हार्नेवाला छ कम्युनिस्टहरू। यता यो आयो भनेदेखि राष्ट्र स्वतन्त्र पार्टीले सायद अलिक 21बाट चाहिँ नि 40 सिट पुऱ्याउला, हामी त्यो आशा छ नि। त्यसैले नि अब त्यस्तो अधोधार छ यहाँ गगन थापा चाहिँ नि जित्नै पर्छ, एनी how जित्नुपर्छ। जनताले त्यो बुझेरै भोट गर्नुभयो, किनभने यो चाहिँ नि गगन थापा भने राष्ट्रको अब स्थिरता दिने अवस्थामा पुग्न सक्छ। अमरेश कुमार भनेपछि एउटा व्यक्ति आउँछ, त्यहाँमाथि आउला, त्यसले हामीलाई पुग्दैन। ऊ आए पनि राष्ट्र स्वतन्त्र पार्टी बलियो चाहिँ हुँदैन, किनभने ऊ त दल बदलुलो भइसक्यो, दाग लगाइसक्यो, दल बदलु हामीलाई चाहिएको छ।
दल बदल।
आज भोलि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर देख्यो भने ऊ सट्ट ओलीसँग मिलिजान सक्छ। सो यो चाहिँ यो दल बदलु चाहिँ कहिले काम लाग्दैन। बाबुराम भट्टराई देखिहाल्नु भने कहिले मधेस पार्टीमा गएको छ, कहिले आफ्नो पार्टी खोलेको छ, कहिले चाहिँ यहाँ, त्यो चल्दैन कि। त्यसै सिद्धान्त बोकेको व्यक्ति चाहिन्छ, सिद्धान्त पोलिटिक्समा खारिएको व्यक्ति, सिद्धान्त बोकेको व्यक्ति। र आज खास गरी कङ्ग्रेस बल्ल बल्ल उठ्ने अवस्थामा आएको छ। त्यो कङ्ग्रेसलाई बचाउनुको लागि गगन थापा जित्नै पर्छ। त्यो जित्यो भनेदेखि कङ्ग्रेस बलियो हुन्छ, डेमोक्रेसीलाई चाहिँ नि अनि हामीलाई धेरै बल पुग्छ।
हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.